हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डे डेली भ्लग च्यालेन्जको आज 12 दिन भइसकेछ है त। आज 12 दिनमा पुगिसकेको छु। हिजो अस्ति जस्तो लाग्छ होइन, मैले एकदेखि सुरु गरेको। जे जस्तो भए पनि अब लङ भिडियो त्यस्तै यस्तै हो, सर्ट भिडियोमा हल्का हल्का सपोर्ट मिल्दैछ होइन। अब साथ सपोर्ट दिनुहुँदैछ भनेर आशा गरेर राखौँ होइन, किनकि 5-6 सदस्य थप्नु भने मेरो लागि ठुलो कुरा हो नि त। अब हामी चाहिँ 100 फ्यामिली भइसकेको छौँ है त होइन। अब 100जना चाहिँ हाम्रो परिवार भइसकेको छ। त्यसको लागि तपाईँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, किनकि अब जिरोदेखि सुरु गरेँ नि त मैले होइन। त्यही हो। र आज चाहिँ हाम्रो हजुरआमाको मासिक छ होइन, कि हजुरआमा खस्नुभएको मासिक हो भनेदेखि आज चाहिँ यो सेकुवाहरू आएर सबै सरसफाइ गरियो र अझै पनि गर्दै हुनुहुन्छ तल होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। र के भयो हौ, आउँदिनँ? छोराले बिहान बिहानै बोलाउँछ होइन, एकैछिनमा कहीँ जानु हुँदैन नि त। अनि मैले चिया खाएकै छुइनँ, चिया खाएको छुइनँ, मम्मीहरूले पनि केही खानु भएन नि त आज त, अनि केही खानु पनि हुँदैन। त्यसको लागि चाहिँ अब अहिले चाहिँ चिया खानु चाहिँ भयो होला हजुरबाले चाहिँ। अब डेलीले त बिचरा केही खानु हुँदैन नि त। अनि अब मासिक सकेपछि मात्रै खानासाना खाने गरिन्छ। केटाकेटीलाई त भात बिहानै चाहिन्छ, अनि घरमा भित्र खानु भएर चाहिँ माथि आएर खुवाएको मैले चाहिँ होइन। अनि लैन घरतिर म आउँछु। अब उखु पोल्नु पर्ने छ है, उखु पोल्नको लागि मिसिन गर्नुपर्ने छ। भोलिदेखि सायद काम धमाधम हुन्छ होला। उखुको रस हाल्नको लागि भनेर ड्रम पनि अस्ति ल्याइसकेको छ, तर उखु चाहिँ हामीले मिसिन गर्न पाएन नि त। मिसिन चाहिँ अब तल सारेको छ, सानो छ, तर गर्न पाएन। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ होइन, तर मौसम देख्न सक्नुहुन्छ पुरै ढुस्से यस्तै छ होइन, पुरै 6 बजी जस्तो भइरहेको छ। मम्मी त्यहाँ हजुरआमाको नाममा बत्तीहरू अघि बाल्नुभयो होला, त्यहाँ यसो फुल चढाउनु हुँदैछ। र म पनि चिया चाहिँ खान्छु होइन गएर। अनि मुखसुख पनि अघि धोएर हजुरआमाको नाममा पानी चढाइसकेँ नि त मैले नि। अनि यहाँबाट बाइक निकाल्ने बाटो बनाउनु पर्ने थियो, तर निकाल्न पाइएन नि त। अब मिस्त्री पनि भेट्नु भएन, हामी पनि बिजी भएको कारणले है। र मम्मी यहाँ आँगनहरू अझै पनि त्यो हिलोहरू भएको कारणले सरसफाइ गर्नुहुँदैछ नि त यहाँ तुलासँग माथि। ल अर्जुन, फेरि कुकुरको नाम अर्जुन राखेको छु मैले क्या, मलाई गाह्रो छ। ल अहिले चाहिँ मान्छेहरूलाई चिया दिएँ है, र मैले पनि चिया यहाँ पकाएको छु। यता किचन भइहाल्यो, खाना पाक्दैछ होइन। खाना यो चाहिँ हाम्रो लागि र बाबा मम्मीलाई चाहिँ छुट्टै पाक्दैछ होइन। अनि उहाँ चाहिँ हाम्रो सकिसकेपछि है त, हाम्रो यो मासिक सकिसकेपछि हामीले त खाना खानुपर्छ, त्योभन्दा अगाडि खाना खानु भएन नि त। केटाकेटीले भनेर चाहिँ माथि खुवाएको छौँ। अनि चिया खाइछौँ। गोपाल अङ्कल, तपाईँले चिया खानुभयो? ए अँ, चिया खाइसक्नु भएको छैन। अब बाबाहरू दिन बाँकी छ, माइजूहरू त खाना खाँदै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो किचन हो है। यतापट्टि चाहिँ अब गाह्रो छ भने त्यता चाहिँ अब जस सेन्टी पुरा गरेको छ र उतापट्टि चाहिँ कुखुरा खोर छ नि त, यसपछि बाख्रा खोर। ल अहिले चाहिँ हामी होइन यर्को जम्फर बोकेको तपाईँले पत्ता लगाइहाल्नु होला, सदैवले काम गर्दा लगाउने जम्फर यो हो नि त। अनि अस्ति अब सुरुलटमा उखुको मिसिनसँगै अब सिमेन्टहरू लिएर आइयो, उता घुमाएर लिएर आइयो नि त। फेरिबाट तुर्केको पुलमा गाडी चलाउने पुल नहुँदा दुःख पाइएको छ हामीले है। अब जुनसुकै मन्त्री आए पनि, जुनसुकै मेयर आए पनि अब खासै खासै काम लाग्ने कुरा केही भएको छैन, पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरि चाहिँ त्यहाँ अस्ति त उता फेरिबाट घुमाएर ल्याउँदाखेरि सिमेन्ट घरमा आएको थियो। अब अस्ति पारिबाट लिएर आउँदाखेरि त्यो तुर्केको पुलमा छ अरे सिमेन्टी होइन। अनि आफै जम्पर सम्पर बोकेर नम्लो बोकेर सिमेन्टी बोक्न जाँदैछु। अनि बाबा चाहिँ मैले भने यसो हेर्छु है, बाबाको त्यो उमेरमा पनि क्या केटाकेटीमा आमा बाबा खोज्नु राम्रो कुरा हो होइन। वयस्कमा मान्छेहरू पनि ठिक छ, तर बुढेसकालमा आफ्नो बाबाआमालाई वृद्धाश्रममा राखेर कति मान्छेहरू त मैले देखिरहेको हुन्छु। तर बाबा आज हजुरआमाको मासिक हो नि त, कस्तो रुनु हुँदैछ क्या, छोरा मान्छे भएर भन्दा बाबाले मैले खासै रोएको देखेको छुइनँ। तर आमाको मायामा एक्लै भित्र यसो हेर्छु, बत्ती बाल्नु भएको छ होइन, रुनु भएको छ, दुःख लाग्दो रहेछ यस्तो देख्दाखेरि होइन। आफूलाई नै मन सिरिङ हुँदो रहेछ। सायद भोलि मेरो बाबुआमालाई यति गर्नु सक्छु सक्दिनँ थाहा छैन होइन, तर पनि बाबाले धेरै गर्नुभएको तर आफ्नो ठाउँमा छ होइन। तर पनि आफूसँग भइभइकन नगरौँ र आफूसँग नभएर पनि तिनीहरूसँग हात फिजाएर मागेर मागेर गर्नुमा धेरै अन्तर पर्छ क्या त्यो होइन। यति कुरा चाहिँ हो है, दुःख लागेको छ। अहिले चाहिँ अब बाबा भित्र हुनुहुन्छ, म चाहिँ त्यो सिमेन्ट प्लास्टर सिमेन्ट लिन जाँदैछु होइन। अब यता मिल गर्नु पऱ्यो नि त, मिल तल पुऱ्याइरहेको छ हामीले। अहिले त ढुसीले केही पनि देखिएको छैन नि त, यति ढुसी लागेको छ कि पुरै कालो कालो भइरहेको छ। मेरो अनुहार कस्तो देखिरहेको थाहा छैन है, आएको छ कि छैन कि होइन। अनि त्यहाँ हाम्रो प्रेम नेपाली दाइ यहाँ पढ्दै हुनुहुन्छ, उहाँलाई पनि बोलाएर एक बोरा लिएर आउनु भनेर भन्दैछु होइन। अब बाबाले पनि हरेक कुरामा उहाँलाई सघाउँछ नि त, अब परेको खाना चामल सामल यताउता, अन्त अहिले हामी पढाएर फन्डमा सहयोग गर्नुहुन्छ। अस्ति हामीले मिसगोटी चाहिँ हामीले बोकेको थियौँ नि त, अनि बाबाले मिसगोटी अलिअलि त्यो हुन्छ भनेर भन्नुभयो। अब मेरो सबै क्यामेरा ब्लर आइरहेको छ त, मेरो अनुहार आएको देखाएको छैन। यो ढुसीले गर्दा होला है ब्लर हान्दो रहेछ क्या, खतरा ब्लर हानेको छ। अनि क्लियर नै हुँदो रहेछ होइन। अनि यहाँ अस्तिको हामीले यो चाहिँ गिटी छ नि त, यो मिसिन गर्नुपर्ने छ होइन। सबैले अब पेल्न थालिसक्नु नि त। यतिसम्म थियो कि म हजुरआमा खस्दाखेरि 480 रुपियाँ किलो थियो सखर एक केजीको है। त्यो समयमा हामी पनि मिसिन गाडेर पेल्न पाएको थियौँ भनेदेखि अब पैसा राम्रै कमाइन्थ्यो, किन दुःख धेरै गरेको छ हामीले होइन। अब तर अहिले अब 300 केजी पुगिसकेको छ सखर, अनि त्यो पनि 280मा बेची भन्नु हुँदै थियो हाम्रो छिमेकी अङ्कलहरूले होइन। अब हामीले गर्दाखेरि 200 नै पुग्छ होला, केही छैन। अब हजुरआमा खसेर जानुभयो, त्यो भएपछि अब ठुलो पीडामा हामी पऱ्यौँ होइन। अब बाबाको अवस्था हेर्छु म, जे जस्तो भए पनि क्या, अब अरू मान्छेहरूको यसो मैले हेरेर आउँछ नि त, सबैलाई पीडा पर्छ, सबैको कुरो खस्नुहुन्छ, तर पनि माया गर्ने र नगर्ने अन्तर पर्छ क्या होइन। अब कति इम्पोर्टेन्ट छ भन्ने कुरा हो नि त। यो चाहिँ हाम्रो दाइको प्रेम नेपाल दाइको यो चाहिँ उखुबारी हो होइन। ल अहिले चाहिँ हामी तुर्केबुलतिर जाँदैछौँ भन्नुपर्छ है। म र गोपाल अङ्कल छौँ र हाम्रो प्रेम दाइ चाहिँ अघि नै गइसक्नु भएछ क्या। अब मैले बोलाउन उता गएँ होइन, मरि मरि बोलाउँछु, भाउजू बोल्नुभयो कि दाजु त अघि नै आइसक्नु म त भन्नुहुन्छ। अनि म त मास्तिर अब अलिअलि भएछ भनेर कुसकातिर बोलाइहिँडेँ है,
उसले राम्रो
नम्बरको त केही बोके बोके पनि थाहा भएन होइन। अनि प्रेम दाइ गइसक्नु भएछ, अनि मम्मी फेरि यहाँ भएछ, चचो चचो खा भनेर पैसा दिनुभएको थियो। हजुर बाटो खै अब झम्पर कोदालो भएको मान्छेले बनायो नि, त्यहाँ कसले बोकेर ल्याएको होला। ल योबाट चाहिँ हामी फोक्सो गइन्छ है। र अरूको बगरतिर हल्का घाम लागेको देखेको छु म चाहिँ, र हाम्रो बाटोमा चाहिँ घाम लागेको छैन। टाइम भन्नुहुन्छ भनेदेखि अहिले 10 पन्ध्र लागेको छ होइन। र मौसम देख्न सक्नुहुन्छ भने चाहिँ बेलुकाको सरी बिहानको 6:30 जस्तोदेखि देखिन्छ, तर पनि 10:15 लागिसकेको छ होइन। त्यही हो, हाम्रो छिमेकतिर चाहिँ उखु पेल्न धमाधम छ होइन। हाम्रो यता शङ्कर कार्की ठुलोका रहेछ टक्कसँगले उखुको खैलाहरू यता भयो होइन। अब हाम्रोदेखि कहिलेदेखि सुरु हो पत्तो होइन, धमाधम छ बोक्न। ल दाजु त हाम्रो त आइसक्नु भएछ नि, काँधा बोकेर भएको छ, फेरि दाइलाई फकाउँदैछु म, ल आउनुहोस्।
जाऊ।
सजिलो हुन्थ्यो।
अब काँधमा बोक्नु भएको छ चाहिँ दाजु प्रमिस त नदेखेर हो, मतलब बाबाले
नाम लिएर झर भन त्यत्रो बोलाएको सुन्नु सकिबाट।
मान्छे देखेर सँगै हरिहाल्छ।
भन्नुभयो कि घरमै आउँछ भन्नुभएको थियो,
म त अघि नै आएको त नि, तर पर माथि बस्यो दुई बार बस्यो।
अनि घर आउनु पर्ने थियो, नास्ता सास्ता खुवाउनु थियो, खाइन्थ्यो।
म चिया खाएर झर्नु भन्दै थिएँ।
त्यो चाहिँ घर त्यहाँ भन्नु भनेको।
10 बजिसक्यो नि, चिया खानु बसिरहनु।
दाइले चिया खाइहाल्छ होइन, दाइले चिया खानुभयो क्या हो?
छँदै छ नि धेरै पैसा पुगेको छ म त पैसा।
ल हामी तुर्केको पुलाउँछौँ भन्नुपर्छ होइन। हाम्रो सिमेन्टी पर रहेछ, त्यहाँदेखि हामी उठाउनु पर्नेछ। र उखुको मिसिन पनि एउटा यहाँ छ, हाम्रो शङ्कर कार्की ठुलाको उहाँ लाने भन्नुभएको थियो, उतादेखि मगायो चाहिँ पुरानो मिसिन हो होइन। तुर्के पुल देख्न सक्नुहुन्छ तपाईँहरूले है टक्कसँगले। अस्ति कार एक्सिडेन्ट भइरहेछ होइन। र यो चाहिँ बिचको एउटा कराई रहेछ, यो कराई चाहिँ अब उखु सुखु पेल्नको लागि हो नि त, कसको थाहा भएन मलाई। यो तुर्के पुलमा टक्कसँग हामी आएर आइपुगेको छौँ। त्यहाँ दाइहरूलाई यसो चिसो चिया किनेको छु मैले, एकामना त्यो भन्दैछु, त्यो खाएपछि तातिनुहुन्छ होइन। र अनि एक एक बोरा म बोकेर म लिएर जान्छु। ल ल अहिले चाहिँ हाम्रो अवस्था नाजुक छ होइन। सिमेन्ट प्लास्टर यहाँ राख्यौँ दाजुले कामले, मैले चाहिँ नामला ल्याएको आम्मामा हुन्छ हजुर।
सखर डल्लो ल्याउँछु ल।
यस्तो गाह्रो भयो कि है, पसिना देख्न सक्नुहुन्छ। खासै सिमेन्ट बोक्ने बानी छैन नि त होइन। के छ हुन्छ हस्। यता साथीको धमाधम छ होइन, साथीहरू उखु काट्न पेल्न धमाधम छ। अब सिमेन्ट यहाँ छ, गोपाल अङ्कल हामी पर्खिरहेको छौँ होइन। गोपाल अङ्कल आउनुहुन्छ। मैले दाजुलाई ल्याइपुगिसक्यौँ होइन, यहाँनिर राख्यौँ। गोपाल अङ्कल आउँनुहुन्छ, यति रक्सी बढी खानु उहाँले कस्तो के हुनुहुन्छ नानीहरूलाई यसो नि त। अब अलिकति अभिभावक भइसकेपछि, अब बाबु भइसकेपछि छोराछोरीलाई नि बढी खान्छ भनेर माया हुँदो रहेछ क्या आफूभन्दा भन्दा पनि। ल ल डेली भ्लगमा हेर्नु भएको छ है, साग कत्रो थियो अहिले कत्रो भयो होइन। अब चाहिँ खानालाई भइसकेको छ साग होइन टक्कसँगले। अस्ति हामीले जुन बनाएको फर्ममा चाहिँ अहिले राँगा र भैँसी बस्न थालिसकेको छ होइन। पिसाबहरू कतिको बग्दैछ कुनि। ल
हजुर मामा, बाबु लिएर जानु पऱ्यो भयो।
ल अहिले चाहिँ मेरो ड्युटी भनेको चाहिँ अब पानी हाल्नु भनेर बाबाले दिनुभएको छैन, भोलि चाहिँ जोत्नु पर्ने अरे। यतापट्टि उखु छ होइन। र फेरि यहाँ बुढी चाहिँ टिटो बनाउनु भनेर यहाँ लागिरहेको छ होइन, त्यहाँ मोबाइल बोकेर यो टिटो बनाइन्छ एउटा चाहिँ होइन। र यो तोरीहरू छ, त्यो भएर चाहिँ हामीले फ्रिक लाउन सकेनौँ नि त। अनि पुरै यसलाई चाहिँ पुरै भिजाएर होइन, यो भिजाइसकेर उपरको अम्बाको बोटसँग पुऱ्याएर होइन, फेरि तल्लोमा भिजाएर यो तल्लोमा भिजाउनु पर्ने छ होइन। अब माथि हाम्रो कुशलले पनि कता छ कुनै उसले भ्यायो भनेदेखि बल पनि खेल्न जानुपर्ने छ भनेको के कस्तो के हुन्छ होइन। हाम्रो गोपाल अङ्कलसँग मुला यहाँ एउटा मुला चाहिँ खानै पर्ने भनेर आफूभन्दा ठुलो मुला चाहिँ नसलाई बोक्नु भएको छ होइन। अमर भाइ माथि बसिरहेको छ घाँस जानलाई। र यता बुढी चाहिँ टिकट बनाएर एकदम नयाँ फिल्टर कुन राम्रो आएको छ भनेर एकदम हेरेको होइन। ल भ्लग चाहिँ यस्तै छ होइन, डेली भ्लग बनाउनु पर्ने पर्छ। अब बुढीसँग चाहिँ टिकटक बनाउनु पर्छ भनेर यहाँ बसेको थियौँ। पर एउटा बाउले चाहिँ हजुरलाई हेर्नुहुँदैछ क्या, फेरि हजुरले के सोच्नुहुन्छ भरे टक्कसँग होइन। अनि गाह्रो भएर त्यसरी यहाँ पानी हाल्दैछ भन्नुपर्छ है। र एक गरा, दुई गरा, तिन गरा, चार गरा, यति गरा चाहिँ हाम्रो खाली छ नि त, यति गरा खाली छ। यसमा चाहिँ उखु हाल्नु चाहिँ पर्ने थियो, तर उखु नहाल्ने अब मम्मीले भन्नुभयो कि चाहिन्छ, अब साग पनि यहाँ सार्नुपर्ने छ नि त माथि होइन टक्कसँगले। अनि त्यसपछि अब यहाँ हामीले अहिले के पनि नराख्ने रोप्नु भयो। मैले चाहिँ भोलिदेखि चाहिँ म बाबाले यसलाई जोतेर यहाँ साग सार्ने कुरा हुँदैछ। हेरौँ कस्तो के हुन्छ हेरौँ। ल ल अब चाहिँ टिकटक पनि क्यान्सल भयो होइन, बुढी माथि पुगिसकेँ, त्यहाँ हजुरबा आउनुभयो नि त। अनि ठ्याक्क बसेर टिकटक बनाउनु पर्छ भन्दै थिएँ। अब फेरि बुढा मान्छे होइन, अब आँखाले त भ्याप पाउनु फेरि अब हामीलाई अप्ठ्यारो लाग्यो नि त, जस्तो भयो नि अब हजुरबाले देख्नु भएपछि नराम्रो नसोच्नु भनेर हतनपता टङ्सी पकाएर जस्तो गर्नु भन्छ बुढी क्या। अनि यहाँ टिकटक बनाउनु क्यान्सल भयो। अनि म चाहिँ यहाँ पानी हाल्दैछु नि त, पानी हालेर हाम्रो कुशलले पनि कहाँ छ उसको उखु पेल्नु भन्दैछ सायद भोलिदेखि। अनि उखु काट्न गयो कस्तो छ के छ भने हिजो कि हामीले माथि हाम्रो गाउँमै हाम्रो माघेसँग खेलेको थियौँ भनेदेखि आज चाहिँ हामी तुर्की जाने कुरा चाहिँ छ। हेरौँ कुशल न्यौपाने मान्यो भनेदेखि जाने कुरा हो होइन, एक्लै त के जाने, फेरि जान त ठिकै हो, अब रात पनि पर्छ, एक्लै फेरि यस्तो गाह्रो हुन्छ नि त होइन। त्यही हो, पानी हाल्दा छ कहिले परसम्म पुऱ्याउनु, तिनवटा गरा छ अझै। ल अहिले चाहिँ 3 बजेर 6 मिनट गएको छ होइन, टाइम त भएन हाम्रो हिँड्ने बेला चाहिँ। त्यही पनि मैले हातले थिच्दा थिच्दा हात पुरै दुखिसक्यो क्या, पुरै शून्य भइसक्यो नि त। अनि त्यो एउटा सानै फिर्के मैले घरमा देखाएको थिएँ, त्यो फिर्के चाहिँ लिएर हाल्दै थिएँ। अनि यसो आजलाई हाल्ने भ्लग पनि एडिट गरौँ न त भनेर भन्दैछु म चाहिँ होइन। र यहाँबाट चाहिँ म एकपल्ट घरतिर लागेँ, त्यो कुशल नेपालीलाई फोन पनि गर्छु, हामी के गर्ने बसेर जाउँ होइन भनेर उकास्छु होइन, उकास्यो भने उकासिहाल्यो, न त फेरि आएर म है यो गर्छु। यो चाहिँ हाम्रो फर्म हो है, समीक्षा कृषि फर्म, सडक नगरपालिका 12, भोजपुरमा के छ भोजपुर। ल ल अब मैले यो ल्याइसकेको छु होइन, पानी छर्ने छर्किने फिर्किरे भनौँ न होइन। कसैलाई मैले फोन गरेको उखु काटेको छु यार म जान्न भने होइन, म त फ्री नै हुन्छु प्रायः जसो। अब मेरो बानी के छ भन्दाखेरि अब म चाहिँ साथीहरूसँग नै जान खोज्छु, एक्लै जान खोज्दिनँ नि त। अब सँगै भएपछि बोल्चाल्नु हुन्छ, गफ गरेको हुन्छ होइन। उसो उखु काटेको छ भने भोलि आज र भोलि चाहिँ पेल्नु पर्ने छ मतलब काटेर, अनि त्यही भएर म भ्याउँदिनँ भन्दैछु चाहिँ। ल नि त अब खेल्नु मन भयो भनेदेखि मलाई फोन गर, मेरो मोबाइल मसँग छ भनेर भने। र म चाहिँ अब फेरि तल पानी हाल्नु जाँदैछु नि त। अब पानी चाहिँ अब यसमा हालिदिन्छु अनि बसेर सार्छु मात्रै कि म चाहिँ। त्यो भएपछि मलाई के हुन्छ भनेदेखि भिडियो एडिट गर्ने टाइम दिन्छ नि त। राँगाले यस्तो भइसकेको छ है, दुब्लो अलिक दुब्लो भयो, म गएर पहिले पानी हाल्छु। अनि हौ घरि पाए पनि मिल्दैन है, घरि पानी खुस्केर यस्तो यस्तो भयो कि यस्तो अवस्था भयो कि पुरै खुट्टा सिउरेर होइन, यस्तो अवस्था आइपुग्यो। तर जे जस्तो भए पनि अहिले चाहिँ लगभग लगभग 15-20 मिनटको मिनटपछि ल फिर्की मैले जोडिसकेको छु है त। फिर्की रकसँगले चाहिँ पानी मजाले फालिरहेको छ होइन। अब यति भए चाहिँ आफूले गएर बस्नु परेन नि त। अब साह्रो हुनुहुन्छ, म यहाँ बसेर भिडियो एडिट गर्छु होइन। यहाँ पहिला हजुरले भोलि जोत्ने अरे नि, त्यही भएर यहाँ कमाला पानी पार्नु पर्यो अरे, डेढ गाछ छ। अनि यति भए त कम्तीमा अलिक पानी तिनवटा गाना पुग्नु त पुगेन त। अनि मलाई हातले कतिखेर गर्नु होइन कि भएपछि अब साह्रो भयो, अब 15 मिनट त्यहाँ दिने, 15 मिनट पर लाउने, त्यो भएपछि अनि भिज्यो पनि आफूलाई आनन्द भयो नि त होइन। अलिकति बुद्धि पनि पर्छ। यहाँ हँसिया लिएर हँसियाले खुर्केर खुकेर रोइन्छ नि त। अब म टक्कसँगले आजलाई भिडियो एडिट पनि गर्छु होइन, त्यही हो। अब उखु पनि खान सक्छु म भोक लाग्यो भनेदेखि होइन। सुन्तला दिनु भन्छ मम्मीले, राँगालाई अलिक भएन, राँगाले खुवाउनु पर्छ केही, हेर्नु न चिसोले छाला फुटेर। ल मिसिन नै जोड्नुपर्ने छ है, मिसिन यताबाट हामीले राखिरहेको छौँ। यहाँमा जोड्नुपर्ने मिसिन चाहिँ मिसिन जस 6 महिना युज भएको मिसिन हो होइन, जस नयाँ भन्दा कम छैन, राम्रो छ मिसिन। अब तल हामीले गर्नुपर्ने छ। तर यहाँ उखुहरू चाहिँ देख्न सक्नुहुन्छ है, हाम्रो सबै पातहरू लुसेर सबभन्दा बढी मिहिनेत गर्ने उखु मध्येमा हामी जस्तो लाग्छ। हुन त अब हामीले अरू जस्तो रासायनिक मलहरू लाएनौँ नि त, अब त्यस्तो लाउनु पाएनौँ, त्यही भएर पनि अब त्यति मात्र फर्स्ट आएको छैन। त्यही पनि अब गोड्ने सोड्नेमा चाहिँ सबभन्दा बढी हामीले गोड्यौँ होला उखु चाहिँ होइन। मम्मी त्यहाँ हाल्दै हुन्छ सोत्तर। ल पानी फालिरहेको छ अहिले चाहिँ फिर्केले होइन, यतिमा मेरो काम परेन नि त। अनि हाम्रो पर सिरानचोकी विशाल भाइले मलाई फोन गरेर नै बखेला आउनु आउने भनेर भन्दै थिएँ। अब एक्लै त के जानु है, जानु त गइन्छ कि फेरि आउँदाखेरि यति लामो कि समथिङ झन्डै झन्डै 5-6 किलोमिटरभन्दा टाढा छ नि त। अनि आउँदाखेरि झ्याउ हुन्छ क्या एक्लै होइन, राति परिहाल्छ नि। अनि गेम पनि त्यति राम्रोसँगले पनि खेलाइ हुँदैन क्या, साथीहरू अलिक बढी जिस्किने टाइपको हुन्छ नि त। त्यही भएपछि अनि दुःख मात्रै के पाउनु भनेर बरु यतै बस्थेँ म। अब एउटा उखु काट्छु होइन, लिएर खान्छु, अनि यहीँ बसेर भिडियो एडिट गर्छु, त्यही हो।
ल उखु चाहिँ यति धेरै हामीले गोडेको छ कि पछि काट्ने बेला सजिलो हुन्छ नि त, सबै हेर्न सक्नुहुन्छ है। पुरै पातहरू लुसेर अब सबभन्दा बढी मिहिनेत गर्ने चाहिँ हामीले जस्तो लाग्छ उखु चाहिँ होइन। अब पात सात खुर्किने गर्ने सबै सफा चट बनाएर चाहिँ राखेको छौँ। अब पेल्ने त कहिलेदेखि हो थाहा छैन होइन। अलिक ठुलो गतिले उखुमा खान आएको छु यहाँ, तर उखुमा चाहिँ अलिकति पोटासहरू कम भयो भन्नुहुँदै थियो होइन। अब आफू त हामीले त के लगाएको छैन नि त, थाहा पनि छैन कहाँ लाउने पनि, अब नेचुरल सबै कुरा होइन। अनि तर अलिक पोटासहरू लाउनुपर्छ, त्यसको लागि चाहिँ अलिक बनिएर आउँछ भन्नुहुँदै थियो। अब आगोदेखि चाहिँ त्यो पनि लाउनुपर्छ होला नि त, त्यही हो। ल उखु मैले ल्याइसकेँ नि त, अब चट्ट खान्छु। मम्मीले त्यो माथि उखु चाहिँ सबै हाम्रो तोरी भएको कारणले चाहिँ सबै तोरी त्यो भिजेछ भन्नुभयो, अनि अलिक फिर्के सारेको छु होइन, अलिक सार्दै उतो। अब यहाँ उखु खाँदै यहाँ भिडियो बनाउँछु म, मेरो माथि हुनुहुन्छ। ल एकचोटि टक्क हेरौँ। ल अहिले चाहिँ बेलुका 4:30 भइसकेको छ। त्यहाँ बाबा माथि गोरु के के आउँदैछ भन्नुभयो। अनि यहाँ भाइले चाहिँ यहाँ केराको थम्बा काटेको थियो खोले पकाउनलाई, उसलाई काट्नु भनेर चाहिँ म चाहिँ अब सरी उसलाई जानु भनेर म चाहिँ काट्न आउँदैछु होइन। टाढीकोसम्म ऊ चाहिँ बाइकबाट जान्छ लिफ्टमा आएर, नत्र भनेदेखि अब हिँड्दै जान्छ। म चाहिँ अब खोले पकाइदिन्छु है, कहिले त्यामसा काटिन्छ। हाम्रो गोपाल अङ्कलले भैँसी दुहुनु हुँदैछ होइन। अब भैँसी चाहिँ अब दुहुनको लागि चाहिँ बाल्टी निकै ठुलो ल्याए जस्तो लाग्छ होला तपाईँहरूलाई, देखाए जस्तो हुन्छ, तर यो बाल्टी चाहिँ पुरै भरिन्छ होइन। यो भरिन अर्को नै आधी हुन्छ, हल्सर भएपछि पछि पकाउनु टाइम लाग्छ नि त। हाम्रो गोपाल अङ्कलले गर्दै हुन्छ कुन चाहिँ झुम्रो किन पुस्नलाई पुस्न हजुर दिपेन भनेको को दिपेन किन गइसक्यो कहाँ छ गइसक्यो?
ल्याउ त्यो उठ्यो बाउको सिरक। यहाँ बस्नु।
ए ल म चाहिँ अब आगो यता फुकेँ होइन, यता खोले काटेको छु, यता केरा चम्चा बाँकी छ अझै होइन, जति चम्चा बाँकी छ, किनकि भैँसीतिर नि त। अनि त्यहाँ अलिक भैँसी नपकेर गोपाल अङ्कलले पर लाउनु हुँदैछ, हल्सर भैँसी भएको कारणले चाहिँ त्यही भएर चाहिँ अब पाडा खसिहाल्यो होइन, त्यो भएपछि अलिक गाह्रो हुन्छ। ल एकछिन म खोले पकाउँदैछु टक्कसँगले, कान्छीलाई त तल घरदेखि दबाएर ल्याएर भनेको छु होइन। ल अब जे होस् निभ्न लागेको दियो जस्तो डुब्न लागेको घाम होइन, यतिको उज्यालो चाले चाहिँ मेरो हालत चाहिँ यस्तै छ होइन। मैले काट्दैछु, काटेर त आगो पनि फुक्दैछु होइन। ल अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ है, र म पनि धुस्रेर फुस्री भएको छु। आगो सागो फुकेँ होइन, त खोले पकाएँ, अब यति बाँकी छ। अनि त्यहाँ मामाको छोरीलाई अलिकति त्यो पिठो र चोकर चाहिँ लिएर आऊ है भनेर पठाएको छु। अनि अब मामा माइजू आउनुहुन्छ होला सायद यहाँ पकाउनलाई चाहिँ मैले बसिसकेको छु नि त। अब यहाँ बसेर आएको ताप्दै उहाँलाई पनि चिसो हुन्छ नि त, अनि चिसो हुन्छ उहाँले नि अब बस्दै गर्नुहुन्छ। र मैले त्यो पानी लगाएको थिएँ अघि, हाम्रो फिर्के जोडेको थिएँ, फिर्के पनि बजेको सुनेको छुइनँ नि त मैले होइन, कस्तो के छ त्यो पनि हेर्छु म होइन। त्यो हेरेर चाहिँ अनि पानी चाहिँ मार्नुपर्ने अवस्था हुन्छ, पानी मार्छु। मैले प्रायः जस्तो भ्लग बनाउँदाखेरि कस्तो के हुन्छ भनेदेखि कोही बेला भ्लग त मैले बिचैमा एन्डिङ गरिरहेको हुन्छु है, मैले जस भ्लगको एन्डिङ गर्न पाएको हुँदैन क्या, मैले भन्न पाएको हुँदिनँ, त्यस्तै हुन्छ, कोही बेला काम त्यस्तै पर्छ होइन। र आजको भ्लग चाहिँ अन्तिम हुन्छ होइन, अब किनकि खोलेसोले मैले पकाइसकेको छु र यो चाहिँ अब हालिदिइराख्छु र म अनि चोकर मिसाउँछु र त्यो पानी पनि त्यो फिर्के निकालेर लिएर आउँछु र पानी म माथि गएर अफ गर्छु होइन। र आजको भ्लग चाहिँ अब यति नै हुन्छ होइन। आज हाम्रो भनेको चाहिँ 12 दिन हो है, अब 30 days daily vlog challenge 12 दिन हो, किनकि यहाँसम्म आइपुग्दाखेरि धेरै चाहिँ सपोर्ट मिलेको छैन, लङ भिडियो त जिरै छ होइन, तर सर्ट भिडियोमा चाहिँ हल्का हल्का सदस्य थपिँदै हुनुहुन्छ होइन, त्यसमा ठुलो कुरा मेरो लागि चाहिँ। ल अझै यति नै, हामी भेट्नेछौँ डे 13मा।